प्रचण्डजीले लगाएको आरोपहरूलाई कसरी लिनुहुन्छ?
यसो छोडिदिनुहोस्।
एकछिन
नगर, तिमी जहिले पनि यस्तो बोब्ला गर्छ, त्यो डिलिट गर, यसो त्यो नगर, तिमी जहिले यस्तो गर्छ।
अहिले नेपाली समाज एक प्रकारको डिप्रेसन एक दौरबाट गुज्रिरहेको छ।
जसले टिकटक बन्द गर्नु प्रश्न उहाँलाई सोध्नुहोस् न, सामाजिक सञ्जाल बन्द गराउने प्रचण्डजी होइन।
गाउँ गाउँमा ओली, सहर सहरमा ओली गीत जुन थियो चुनावको टाइममा, त्यो 84मा चल्छ कि चल्दैन ओलीजीको?
अब गयो, उहाँको समय गयो।
सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने।
अहिलेको वर्तमान सरकारबाट जुन हामीले आशा र विश्वास गरेका थियौँ त्यो अनुरूप यो सरकार काम गरेन।
प्रचण्डजीले भन्नुभयो सबैलाई थुन्न लागिरहँदा हाम्रो सरकार ढल्यो, यो आरोपलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो अध्यादेश चोर बाटोबाट ल्याएको भएर हाम्रो विमति त्यहाँनिर हो।
निर्दोष नागरिकहरू चाहिँ जेलमा हुनुहुन्छ अनि मानव तस्करमा सक्रिय रहेर पैसा बुन्ने मन्त्री सैर गरेर हिँडिराख्नु भएको छ।
यसरी बोलिरहँदा भोलि गएर तपाईँमाथि कुनै मुद्दा लगाएर र फेरि तपाईँलाई भित्र राख्ने सम्भावना कतिको हुन्छ?
भूमिसँग सम्बन्धित अध्यादेश र ऐन पढ्नुभयो भने सबभन्दा घातक त मधेसमा हुनेवाला छ।
केपी शर्मा ओलीजी सरकारको प्रमुख भएर जब आउनुभयो, स्वाभाविक छ देशको स्थिति कस्तो थियो र आज कस्तो छ त्यो पनि त हामीले हेर्नु पर्यो नि।
कायापलट भयो देशमा।
हिजोसम्म हामीलाई वास्ता नगर्नेहरू आज हाम्रो वरिपरि घुमिरहेको छ।
सिट सङ्ख्या अनुसार एकदम बलियो सरकार पाएको छ देशले, तर जनताले के पाउने? अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सरकारले जुन अध्यादेश ल्याएको छ, जसपा नेपाल उपेन्द्र यादवको पार्टी फुटेपछि यो देशमा चर्चाको विषय भयो। अब उपेन्द्र यादवको राजनीतिक समाप्त गरियो, अब उपेन्द्र यादव निकै कमजोर नेता भएका छन्, अब जसपा नेपालको औचित्य छैन, किनभने शीर्ष नेताहरूले पार्टी छोडेका छन्, पार्टी फुटाएका छन्। अब जसपा नेपालबाट फुटेर जसपा बनेकाहरूलाई अब चिन्ता बनाएको छ। जसपाबाट अहिले दुईजना मन्त्री छन्, खानेपानी मन्त्री प्रदीप यादव, महिला बालबालिका मन्त्री नवलकिशोर शाह, दुईजना मन्त्री रहेका छन्। अब उनीहरूको लागि पनि एउटा समय अवधि तोकिएको जस्तो अनुभूति भइरहेको अवस्था छ नेपाली राजनीतिमा। किनभने सरकारद्वारा जुन ल्याएको अध्यादेश छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको मतले पुग्दैन। यसपालि निर्णायक मत उपेन्द्र यादवको जसपा नेपालको छ। जसपा नेपालले पनि यो मौकालाई गुमाउने स्थितिमा छैन। जसपा नेपाललाई मजाले थाहा छ कि यसपालि हामी निर्णायक ठाउँमा छौँ र हामीले विशेष स्रोतहरूबाट के जानकारी पाइरहेका छौँ भने उपेन्द्र यादव जसपा नेपालद्वारा चाहिँ उपप्रधान तथा गृहमन्त्री अथवा उपप्रधान तथा स्वास्थ्य मन्त्रीको माग गरिएको छ, होइन भने मध्य प्रदेशमा मुख्यमन्त्री चाहिन्छ लगायतका कुराहरू आइरहेको अवस्था छ। किनभने अब बार्गेनिङ सुरु भएको खबरहरू आइरहेको छ। यो कुरामा कतिको सत्यता छ, साँच्ची नै यो कुराहरू हो कि यो सबै भ्रम हो, यो सबै विषयमा आज हामी केन्द्रित हुँदैछौँ। जसपा नेपालको भूमिका के छ अहिलेको अध्यादेशमा?
जसपा नेपाल अहिलेको सङ्ख्याको हिसाबले हामी निर्णायक छौँ र हामीले मुलुकको हितलाई रक्षा हुने गरी निर्णय लिन्छौँ। एउटा कार्यदल बनेको थियो, त्यो कार्यदलले आफ्नो प्रतिवेदन पार्टी अध्यक्ष र दलका नेतालाई आज हामी बुझाइसकेका छौँ। त्यो कार्यदलको प्रतिवेदनलाई गहिरो गरी, मसिनो गरी, होइन, इन डिटेलमा अध्ययन गरेर दलले एउटा निर्णयमा पुग्छ।
कङ्ग्रेस र एमालेसँग जसपाको तपाईँहरूको कुनै वार्ता भएको छ जसमा चाहिँ मुख्यमन्त्री दियो भने, मध्य प्रदेशको मुख्यमन्त्री दियो भने समर्थन चाहिँ जनाउनुहुन्छ भन्ने कुरा हो के हो?
यो सरासर मिथ्या हो, भ्रम हो र यो हाम्रो जुन राष्ट्रप्रतिको जवाबदेहिता छ, दृष्टिकोण छ, त्यसमा एक प्रकारको त्यसबाट दीर्घभ्रमित गर्नको लागि विपक्षीहरूद्वारा चलाइएका यो मिथ्या तपाईँको प्रचारबाजी हो, त्यो सिवा केही होइन। म आफै कार्यदलको प्रतिवेदन आज तपाईँको 12 बजी बुझाएको छु। पार्टीको कार्यकारिणी समितिबाट निर्णय भएको थियो, त्यो प्रतिवेदनको आधारमा निर्णय लिने।
सरकारले ल्याएको विधेयकहरू छ, यो देश र जनताकै लागि हो कि यसमा कहीँ कतै आफ्नो स्वार्थ लुकेको छ?
होइन, अध्यादेश एउटा त विधि र प्रक्रियाको हिसाबमा यसलाई राम्रो मान्दैन। संविधानमा व्यवस्था हुँदाहुँदै पनि यो छिद्र बाटो हो, यो प्रक्रिया नै त्रुटिपूर्ण हो एउटा विषय। अब त्यसमा हामी धेरै कोणबाट अध्ययन गरेका छौँ, त्यहाँ धेरै विषयहरू आपत्तिजनक पनि छ, होइन। त्यसैले यसलाई सोलो ढोलो यस या नो भन्दा पनि त्यो प्रतिवेदन हामी बुझाएका छौँ र यसलाई अब तपाईँ भने नि गहिरो गरी अध्ययन हुन्छ र पार्टीले एउटा निष्कर्षमा पुग्छ।
कङ्ग्रेस एमालेसँग सहकार्य भइरहेछ, कुराकानी भइरहेछ?
कुराकानी त आज बिहान उहाँहरूले बोलाउनु भएको थियो, म आफै त्यो वार्तामा संलग्न थिएँ। उहाँहरूले सहयोग गर्नुहोस् भन्नुभयो। हामीले पार्टीको आधिकारिक निर्णयअनुसार अगाडि बढ्छौँ। पार्टीले प्रतिवेदनको आधारमा निर्णयमा पुग्छ। यदि राम्रो छ भने, यो देशको हितमा छ भने हाम्रो सहयोग रहन्छ, यदि देशको हितमा छैन त्यो प्रतिवेदनले त्यो कार्यदल र हाम्रो पार्टीले ठहरायो भने सहयोग हुन सक्दैन भनेर हामीले दुईटो अन्य ठाउँमा हाम्रो सहयोग रहन्छ। तर यो सवालमा मुलुकसँग मुलुकको हितको रक्षार्थको लागि हामी चाहिँ
मान्यज्यू के देखेँ भने देशका प्रधानमन्त्रीले फेसबुकमा आफ्नो देशको प्रधानमन्त्रीको अफिसियल फेसबुकमा उहाँले कुनै पोस्ट विकास निर्माणका कुरादेखि लिएर कुनै आफ्नो राम्रो फोटो लगाउनुहुन्छ, कुनै कार्यक्रमको फोटो लगायो भने त्योमा प्रतिक्रिया कमेन्टमा चाहिँ जनताले व्यापक यस्तो शब्दहरू प्रयोग गरेको हुन्छन् जुन चाहिँ हामी यो माइक र क्यामेरामा भन्न सक्दैनौँ। नेताहरूप्रति एक किसिमको नकारात्मक किसिमको इमेज गइसकेको छ जनतामा, निराश छन् नेपाली जनता। र त्यो जुन प्रतिक्रिया दिने माध्यम एउटा सामाजिक सञ्जाल छ त्यसलाई पनि बन्देज लगाइदिएपछि नेताहरूले जेसुकै गरे पनि विरोध गर्न पाइँदैन किसिमको नेताहरूमा त्यस्तो भएको हो।
अहिले नेपाली समाज एक प्रकारको डिप्रेसन, एक प्रकारको फ्रस्ट्रेसन र एक प्रकारको निराशाको दौरबाट गुज्रिरहेको छ र यसको मुख्य कारण नेपालको राष्ट्रिय राजनीति नै हो। राजनीति जब विचार, सिद्धान्त र मूल्य मान्यताबाट च्युत हुन्छ त्यसले समाजमा नकारात्मक प्रभावहरू पार्ने नै भयो। त्यसैले अहिले समग्रतामा नेपाली समाज एउटा निराशाको दौरबाट गुज्रिरहेको छ। सबैले आफ्नो ठाउँबाट, नेताहरूले पनि, दलले, सरकारले या सबैले जिम्मेवारीपूर्वक यसलाई सकारात्मक दिशा लानको लागि कोसिस गर्नुपर्छ। म यति मात्र।
जसपाको र माओवादीको के तालमेल मिल्न सक्छ? सहकार्य हुन सक्छ?
अहिले यस्तो छ, अहिले त्यस्तो कुनै हामी सोचेका छैनौँ। जसपाले छैन, अहिले त्यस्तो केही कुरा छैन।
कुरा आइरहेको छ कि छैन त्यस्तो कुनै?
हाम्रो जुन मुद्दा छ नि, त्यो मुद्दालाई अगाडि बढाउनुको लागि हामी हाम्रो पुरै ध्यान, हाम्रो पुरै जुन ल्याकत छ, बुद्धि विवेक छ, त्यसमा केन्द्रित गरेका छौँ।
सिद्धान्त र विचारको कुरा गर्नुभयो नि तपाईँले, सिद्धान्त र विचारको कुराहरू भाषणमा धेरै सुनियो, तर सिद्धान्त विचारभन्दा पनि व्यक्तिगत स्वार्थ राजनीतिकलाई व्यापार बनाइदिए नेपाली नेताहरू भन्ने किसिमका।
यो एक प्रकारको बाहिर भाष्य निर्माण भएको हो, तपाईँले भनेको हो। कहिलेकाहीँ के हुन्छ भने हामी जेनरलाइज गर्नु हुँदैन। जस्तै नेतामा पनि असल नेता पनि छन्, खराब नेता छन्, जो चाहिँ जीवनभर देशको लागि लड्दै आयो इमान्दारीपूर्वक, त्यस्ता पनि छन्, देशलाई बर्बाद गर्ने नेता नै छन्। पत्रकारमा पनि तपाईँ हेर्ने हो भने सबै खाले छन्, धेरै राम्रा पत्रकारहरू पनि छन्, असल पत्रकारहरू पनि छन्, जो मूल्य मान्यता होइन सिद्धान्तमा अडेर पत्रकारिता गर्छ, धेरै बिकाउहरू पनि छन्। त्यसैले यो मलाई के लाग्छ भने प्रोफेसन वाइज या समूहगत जेनरलाइज गर्नु हुँदैन, अन्यथा यसले गलत दिन्छ। सबैमा, सबै जातमा, सबै समुदायमा, सबै समूहमा राम्रो र खराब हुन्छ, त्यसको कार्यबाट मूल्याङ्कन गर्नुपर्छ।
उपेन्द्र यादवजीले जसलाई जसलाई मन्त्री बनाउनु भयो त्यही मन्त्रीहरूले पार्टी फुटाएर निस्किहाले। सायद मलाई लाग्छ उपेन्द्र यादवजीलाई थाहा थियो कि मन्त्री बनायो भने छोडेर जान्छ, पार्टी फुटाउँछ, त्यही भएर तपाईँलाई दिएन कि?
यो सामान्य कुरा हो। पार्टीले आफ्नो, अब उहाँलाई पार्टीमा यसको योगदान बढी महत्त्वपूर्ण छ भन्ने लागेर पार्टीले निर्णय गर्छ। त्यसैले यो सामान्य विषयहरू हो, यो गरिरहने विषय, यसमा धेरै
सामान्य विषय होइन नि, तपाईँले भने जस्तो सामान्य विषय त पक्कै पनि थिएन नि त्यो समयमा।
होइन। म छु नि यहाँ, त्यसैले म भन्दैछु यो विषयलाई धेरै ठुलो पारेर या म अति हामी सँगै छौँ त
अध्यक्षज्यूलाई अब सल्लाह दिनुहुन्न? सँगै त छौँ, त्यही भएर सोधेको, सल्लाह दिनुहुन्छ मन्त्री?
एकदम। त्यो भएर त जनता समाज होइन, जनता समाजवादी पार्टी आज
जसरी प्रदीप यादवज्यू मन्त्री बनाउनु भयो, उहाँ छोडेर जानुभयो, इस्तियाक राई उहाँ पनि छोडेर जानुभयो, नवल किशोर शाह छोडेर जानुभयो, तपाईँलाई मन्त्री दिएन, तपाईँ पार्टीमै हुनुहुन्छ।
त के भयो त नि, आज हेर्नु न, जनता समाजवादी पार्टी आज यो देशको राजनीति दशा र दिशा तय गर्ने ठाउँमा छ। हामीलाई गौरव त्यसमा छ, हामी निर्णायक ठाउँमा छौँ, गौरव हामीलाई छ।
निर्णायक ठाउँमा।
हिजोसम्म हामीलाई वास्ता नगर्नेहरू आज हाम्रो वरिपरि घुमिरहेको छ, हामीलाई आत्मगौरव त्यसमा छ। त्यसैले मन्त्री आफैमा ठुलो विषय होइन।
यो बिचमा जुन तपाईँहरू मधेसवादी केन्द्रित दलहरू जुन बैठकहरू गर्नुभयो नि, अब नयाँ गठबन्धन बन्छ, नयाँ मोर्चा तयार हुन्छ, यो के थियो?
हाम्रो विचार मिल्ने साथीहरूसँग हामी सहकार्य गर्ने, राजनीतिक शक्ति निर्माण गर्ने, सँगै अगाडि बढ्ने एउटा प्रयास स्वरूप यी कामहरू भइरहेको छ र यसले भइरहेछ, यसले राम्रो गर्छ।
अहिले पनि भइरहेछ। आजको जुन प्रतिनिधि सभाको बैठकमा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जुन सरकारमाथि धेरै आक्रमणहरू, धेरै आरोपहरू लगाएको छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
सुन्नुहोस्, अब प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्रीज्यूले संसदबाट जे बोलिरहनु भएको छ, अब यो बोलीप्रति म धेरै प्रतिक्रिया धेरै दिइरहनु जरुरी छ भन्ने ठान्दिनँ। यो उहाँले हरेक पटक राम्रो गरेको जति मैले, बिगारेको जति अरूले, यो उहाँले सरकारमा हुँदा पनि त्यही गर्ने र आज पनि त्यो गर्दै हुन्छ। जस्तो सिम्पल एउटा उदाहरण दिउँ, टिकटकको बन्द कसले गरेको? तर सार्वजनिक सञ्जालसँग सम्बन्धित, सामाजिक सञ्जालसँग सम्बन्धित अहिले सरकारले ल्याएको विधेयक त संसदमा दर्ता भएको छ।
पुष्पकमल दाहालजी स्वयंले पनि यसमा संशोधन राखेर छलफल गर्न उहाँले सक्नुहुन्छ नि। परिमार्जन गरेर व्यवस्थित गर्न के गर्नुपर्छ, स्वाभाविक रूपमा संसदमा बल्ल दर्ता भएको विधेयकमा यस प्रकारले पल्लो छेउमा पुगेर सामाजिक सञ्जाललाई चाहिँ पुरै सरकारले नियन्त्रण गर्न खोज्यो, वाक स्वतन्त्रता नियन्त्रण गर्न खोज्यो, प्रतिबन्ध गर्न लगाउन खोज्यो, जे भन्दै हुन्छ।
गर्न खोजे होइन,
यस्तो हेर्नुहोस्, मैले यही पनि भने जसले टिकटक बन्द गर्नु हो, प्रश्न उहाँलाई सोध्नुहोस् न, सामाजिक सञ्जाल बन्द गराउने प्रचण्डजी होइन, उहाँको नेतृत्वमा उहाँले गर्नुभएको होइन, उहाँकै सञ्चार मन्त्री उहाँहरूले गर्नुभएको होइन। अनि सामाजिक सञ्जालको बन्द गर्ने उहाँहरू, अनि दोष चाहिँ अरूलाई लगाउने। फेरि पनि भन्छु म, तपाईँहरूलाई पनि कन्फ्युजन नहोस् साथीहरू, अहिलेको सरकारले सामाजिक सञ्जालसँग सम्बन्धित ल्याएको विधेयक अराजकताहरूलाई न्यूनीकरण गर्न, रोकथाम गर्न हो।
नियमन गर्नुपर्छ, तर यो सरकारले ल्याएको विधेयकमा केही बुँदाहरू त आपत्तिजनक छ नि, छ कि छैन?
ठिक छ नि, मैले भने तपाईँले भनेको मैले अस्ति पनि तपाईँहरूलाई भने कतिपय विषयहरूलाई संसदमा आइसकेपछि हाम्रो प्रोपर्टी भयो, यसलाई हामी व्यवस्थित गर्छौँ, यसका एक्सपर्टहरूका ओपिनियन लिन्छौँ, तपाईँहरू जस्ता स्टेक होल्डरको सुझावहरू लिन्छौँ, विभिन्न हामीले चाहिँ सम्बन्धित व्यक्तिहरूका पनि सुझावहरूलाई ग्रहण गर्छौँ। यसका आधारबाट सामाजिक सञ्जाललाई मर्यादित बनाउँछौँ। मर्यादित मात्रै होइन, यसलाई सुरक्षित पनि बनाउनुपर्छ, व्यवस्थित पनि बनाउनुपर्छ। यहाँ कतिपय मान्छेले सरकारको आलोचना गर्छ भन्ने ढङ्गबाट यो विधेयक ल्याएको छ, यो हुँदै होइन। म तपाईँलाई यसलाई टुङ्ग्याउन दिनुहोस्।
ठिक छ मान्यज्यू,
आज हेर्नुहोस्, तपाईँ जनस्तरमा गएर यो प्रश्न सोध्नुहोस् न। आज हेर्नुहोस्, मलाई सामाजिक सञ्जालको माध्यमबाट ममाथि भएका आघातहरू, ममाथि भएका हिंसाहरू मैले बरु धेरै गएर उजुरी गर्दिनँ, मैले धेरै गरेर बोलिराखेको छैन, तर जनताको स्तरमा तपाईँहरू जानुहोस् त, यति ठुलो यसले चाहिँ असहजता निर्माण गरेको छ, अराजकता निर्माण गरेको छ र कैयौँको घरबार बिग्रेको छ, कैयौँ आत्महत्याको तहमा पुर्याउने ठाउँ बनाएको छ, डिप्रेसनको तहमा पुग्ने स्थिति बनेको छ।
नेपालको परिवेशमा हेर्ने हो भने ठिक छ मान्यज्यू। हो।
यो पाटोबाट त सरकारले त आम जनताहरूको अभिभावक भएको नाताले यस हिसाबले पनि एउटा कानुनी एउटा दायरामा ल्याएर नियमन प्रभावकारी गर्नुपर्छ भन्ने कुरालाई अन्यथा भन्न हुँदैन लोकतन्त्रमा।
अनि यो साइबर ब्युरोहरूको के काम त?
सुन्नुहोस् न, यो सुन्नुहोस् न, मलाई
योभन्दा अगाडि त साइबर ब्युरोले, साइबर ब्युरोको काम चाहिँ के
तपाईँको दिमागमा आएका जति सबै प्रश्न मलाई सोधेर तपाईँको चाहिँ अब यसबाट के पाउनुहुन्छ, के काम छ भने यो सम्बन्धित मान्छेहरूलाई गएर सोध्नु न, साइबर ब्युरोकै सुन्नु न, साइबर ब्युरोकै मान्छेलाई गएर सोध्नु न यसको काम के छ भनेर।
होइन? तपाईँ एउटा जिम्मेवार पदमा तपाईँ त त्यही त होइन, जुन सामाजिक सञ्जाल विधेयक आएको छ नि,
त्यहाँ त सुन्नुहोस् न, मैले दुईवटा कुरा साथी म के भन्न चाहन्छु भने
ल ठिक छ,
तपाईँहरूको प्रश्न पनि के हुन्छ भने यो हामी कानुन निर्माता हौँ, यो कानुन संसदमा आयो, यसलाई कसरी मजबुत र व्यवस्थित बनाउनुपर्छ भन्ने तपाईँहरूको सुझाव प्राप्त होस्, यस हिसाबले काम गरौँ, हामी तयार छौँ।
ठिक छ मानिलियो
म हजुरलाई भन्छु, सरकार ल्याएको यो विधेयक होइन, सरकार ल्याएको यो विधेयक चाहिँ यो सामाजिक सञ्जालहरूलाई, वाक स्वतन्त्रतालाई, मिडियाकर्मीहरूलाई प्रतिबन्ध लगाउन, उहाँहरूलाई नियन्त्रण गर्न होइन।
प्रश्नको अन्त्य मिडियालाई
फेरि पनि भन्न चाहन्छु, यो अनुशासनको दायरामा ल्याउने, व्यवस्थित र चाहिँ यसलाई सुरक्षित बनाउने यस मनसायले आएको छ भनेर तपाईँहरूले बुझिदिनुहोस्, यही नै सत्य कुरा हो।
धेरै ठाउँमा के टिका टिप्पणी आउँछ भने जर्मनका तानाशाह हिटलर अथवा किम जोनको लाइनमा चाहिँ अहिलेको यो विधेयक गएको भन्ने किसिमको टीका टिप्पणीलाई कसरी हेर्नुहुन्छ?
मैले सुन्नु सर, तपाईँ यस्तो यो असान्दर्भिक प्रश्न गर्दै हुनुहुन्छ, यो मिलेन कि हजुर, यस्तो गर्न पनि हुँदैन। अहिले एउटा चाहिँ लोकतान्त्रिक सरकारले, संसदबाट बनाएको लोकतान्त्रिक सरकारले विधिको शासनलाई स्थापित गर्न, समाजमा सुशासनलाई कायम गर्न, अनुशासनलाई कायम गर्न, अराजकता र अनुशासनहीनता छाडातन्त्रलाई, अराजकतन्त्रलाई नियन्त्रण गर्न, नियमन गर्न कानुनी प्रबन्धहरू गर्ने कुरालाई अन्यथा भन्नुहुन्छ। त्यसो हो भने संविधान नचाहिने हो, अरू कानुनहरू नचाहिने हो।
होइन, संविधान त कुनै पनि मैले सोधेको कुनै पनि प्रश्न मेरो होइन, यो जनताले जस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ हामी त्यही राखिदिन्छौँ।
टुङ्ग्याउनु प्लिज गर्नुहोस् है मिनट प्लिज, सुन्नुहोस्, यो सुन्नुहोस् है सर, सुन्नुहोस् है त, तपाईँहरूले जे प्रश्न गर्दै हुनुहुन्छ, तपाईँहरू जति एउटा विज्ञ साथीहरू, पढलेखेको साथीहरू, तपाईँहरूले पनि सोची विचारिकन प्रश्न गर्नुपर्छ भन्ने लाग्छ। आजभन्दा 15-20 वर्ष अगाडि तपाईँले यही प्रश्न कसैलाई गर्नु हुँदैन थियो, कसैले यस प्रकारको विधेयक चाहिँ अपेक्षा पनि गरिएको थिएन। कैयौँ पीडित भएका, अन्यायमा परेका मान्छेहरूको त्यसको न्यायको प्रत्याभूति गराउने काम सरकारको होला नि त।
त्यही त हो, एक्ज्याक्टली। यसरी प्रश्न
त्यसमा सुन्नु, कानुनी रूपमा मैले भने कानुनी हिसाबले, कानुनी लोकतान्त्रिक देशमा, कानुनी देशमा कानुन बमोजिम नै हामीले यस्ता अराजकताहरूलाई नियमन गर्नुपर्छ। त्यसकारण आज अपराधको दायराहरू सामाजिक सञ्जालको प्लेटफर्महरूको प्रयोग मार्फत भइरहेका छन्, अरू विभिन्न माध्यमबाट भइरहेको छ, तपाईँहरू आफैले देखिरहनु भएको छ।
हो।
यस्ता कुरालाई प्रभावकारी व्यवस्थित ढङ्गबाट नियमन गर्नका लागि कानुनको आवश्यकता महसुस भएपछि यो कानुन ल्याइएको छ।
त्यसकारण तपाईँहरूले यस सकारात्मक कोणबाट भोलि त्यही त हो, तपाईँ आफै त्यही पनि भन्नुहुन्छ।
गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर चिन्ता कहाँ छ भने, होइन, चिन्ता कहाँ छ भने फेरि कुनै विधेयकले हामीलाई टच नगरोस् अथवा पब्लिकलाई एउटा रिसिभी तान्ने सरकारको नियत चाहिँ खराब नहोस्।
तपाईँले सरकारसँग तपाईँहरू किन जोड्दै हुनुहुन्छ यो सबै कुराहरू? सरकारले सुन्नु न, सरकारले आम नागरिकहरूको उसको चाहिँ एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ यस्ता विभिन्न खालका चाहिँ सामाजिक सञ्जाल मार्फत भइरहेका विभिन्न खालका हिंसाजन्य गतिविधिहरू छन्, विभिन्न खालका आक्रमणहरू छन्, तथ्यहीन तपाईँका अप्रमाणित असत्य गतिविधिहरूबाट मान्छे आक्रान्त भइरहेका छन्।
सरकारले ल्याएको विधेयक हो नि त,
यस्ता कुराहरू त सरकारले नियन्त्रण त गर्नु पर्ला, नियमन गर्नु पर्ला नि। अनि छाडा व्यक्ति, तपाईँ कल्पना गर्नु, एउटा व्यक्तिले दर्जनौँ फेक आइडी खोलेर अरू मान्छेको चाहिँ सम्पदामाथि आक्रमण गरेको छ, साम्प्रदायिक दङ्गा भड्काउने गरी चाहिँ गतिविधि गरेको छ, मुलुकको सार्वभौमिकता स्वाधीनताको विरुद्धमा खुल्लमखुल्ला चुनौती दिएको छ, मान्छेको चिन्दैन, अनि अनेकौँ आइडी निर्माण गरेर चाहिँ तपाईँमाथि आक्रमण, अर्कोमाथि आक्रमण, यो त शोभनीय होइन नि।
हो, कारवाहीको दायरामा ल्याउनु।
त्यसकारण यस्ता कुराहरूलाई सुन्नुहोस् है, म फेरि
मान्यज्यू, मैले प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जाल, उहाँको सामाजिक सञ्जाल हेरेँ, उहाँले जुन विकास निर्माणका कामदेखि लिएर विभिन्न कार्यक्रममा सहभागी भएको जुन पोस्टहरू हुन्छ नि, उहाँले फोटोहरू सेयर गर्नुहुन्छ नि, त्यसको कमेन्टमा गएपछि, प्रतिक्रियामा गएपछि व्यापक आलोचना खुलेरै पब्लिकले, जनताले देश विदेशबाट प्रधानमन्त्रीज्यूलाई सुझावहरू अथवा विभिन्न किसिमका टीका टिप्पणीहरू भएको हुन्छ।
हजुर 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 हजुर
अब जनताले त्यो गर्न पाइँदैन।
सुन्नु न, तपाईँले कस्तो हो भने नि, एउटा देशको प्रधानमन्त्रीले, देशको नेतृत्वले जसरी एउटा मुलुकको विकास र समृद्धिका पक्षमा देशले गरिरहेको कामहरूका बारेमा आफ्नो तर्फबाट प्रस्तुत गर्दाखेरि त्यसका मुन्याड देशका नागरिकका नामबाट त्यो पनि को नागरिक भनी पहिचान हुँदैन, असाध्यै फेक आइडी गरेर तपाईँ यसो हेर्नुभयो भने प्रोफाइल लक गरे हुन्छ, मान्छेको थाहा हुँदैन, अनर्गल प्रचार गरेको छ, तथ्यहीन कुरा गरेको छ, कपाल कल्पित गरेको छ, तपाईँका बारेमा दर्जनौँ अहिले तपाईँको जथाभावी कुरा भनिदिन सकिन्छ नि। तर त्यो भन्नका लागि तपाईँको सामाजिक होला व्यक्ति, सुन्नु न, मैले भन्नु खोजेँ यस्ता कुराहरू गलत कुरा हो, यसलाई नियमन गर्नुपर्छ।
भन्छन्, लेखे आउँछ सामाजिक सञ्जालमा।
यही उद्देश्यका साथ यी कुराहरू भएका छन्। मैले तपाईँहरूलाई यति भन्छु।
जसपा नेपालसँग अहिलेको सरकारको के तालमेल हुँदैछ? आज बिहानको बैठक के निष्कर्ष निस्क्यो? जसरी विभिन्न समाचारहरूमा के आइरहेछ मान्यज्यू, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई उपप्रधान सहित गृहमन्त्री अथवा स्वास्थ्य मन्त्री दिने अथवा मध्य प्रदेशको मुख्यमन्त्री दिने, योमा कतिको सत्यता छ?
हजुर, होइन, मलाई थाहा छैन हजुर।
जनता
अब हजुरलाई मलाई भन्दा बढी धेरै थाहा हुन्छ होइन, तपाईँ विज्ञ मान्छे हो, अनुमानमा पनि तपाईँ सत्य हुनुहुन्छ, त्यस कारण तपाईँलाई पनि धेरै थाहा होला।
होइन होइन, मैले यो सत्यता कति हो होइन, हामीलाई मिडियाहरूमा आइरहेछ, हामी आफै दर्शकबिनमा जानकारी गरौँ अहिले यो,
होइन, मलाई जानकारी नभए, मलाई जानकारी नभएको कुरा मसँग कसरी सोध्नुहुन्छ? तपाईँलाई थाहा छ, बरु भनिदिनुहोस् के हो कुरा, मलाई थाहा छैन, थाहा छैन हजुर।
किनभने जसपा यहाँलाई थाहा छैन, यो सबै भ्रम हो।
होस्, मलाई थाहै छैन, भ्रम भन्नुकै सत्य भनौँ।
होइन,
के भइराखेको छ छलफल, उहाँ सत्ता एउटा चाहिँ समीकरण रहेको राजनीतिक पार्टीको एउटा नेता हुनुहुन्छ, उहाँहरूको बिचमा सत्ता सहकारी समीकरण रहेका दलहरूको बिचमा कहिलेकाहीँ छलफलहरू गफगाफहरू अनेकौँ हिसाबले हुनसक्छ, यसलाई सामान्य रूपमै लिनुपर्छ।
प्रचण्डजीले लगाएको आरोपहरूलाई कसरी लिनुहुन्छ?
तिमी नगर, प्लिज यसमा छोडिदिनुहोस् न। यो नगर, यो नगर, तिमी जहिले पनि यस्तो बोब्ला गर्छ, चाहिँ नगर, त्यो डिलिट गर यसो, त्यो नगर, तिमी जहिले यस्तो गर्छ यार, यो बाहिर बाहिर बनाएर त्यसो गर्ने होइन कुरा, यस्तो कुरा जबरजस्ती गर्ने काम चाहिँ नगर्नु भयो।
एकछिन बोल्न दिनु, होइन समय नै दिनुहुन्न, होइन मलाई समय नै दिनुहुन्न उहाँले।
समय दिनु कुनै टाइम मिलाउनु गर त यसरी जबरजस्ती गर्नु भयो।
सरकारले ल्याएको अध्यादेशको बारेमा यहाँको धारणा के छ?
यो सरकारले ल्याएको अध्यादेश संसदीय व्यवस्थाको उपहास, किनभने संसदको समितिमा विचाराधीन भएका विषय पनि त्यो फिर्ता नलिकन जसरी ल्याउने काम भयो, त्यहीँबाट यो सरकारको नियत बेठीको बुझिन्छ। एक दोस्रो कुरो, संसदको अधिवेशन बोलाउन ठिक्क समय आइसकेको बेलामा, त्यो समय भइसकेको बेलामा रातारात बितिहालेको केही पनि थिएन। अध्यादेश ल्याउनुको पछाडिको नियत के हो? नियत क्लियर के हो भन्दाखेरि जग्गा दलालहरू, भूमाफियाहरू, दुई नम्बरी काम गर्नेहरू, यस्ता खालका अपराधीहरूलाई जोगाउन बचाउनका लागि जोगाउन सबै गरिएको।
भ्रष्टाचारीहरूलाई जोगाउनलाई यो काम, यो यसरी बोलिरहँदा भोलि गएर तपाईँमाथि कुनै मुद्दा लगाएर र फेरि तपाईँलाई भित्र राख्ने सम्भावना कतिको हुन्छ?
अब यस्ता कुनै पनि गलत काम आफूले गरेको छ भने म सजाय भोग्न तयार हुनुपर्छ। गलत काम गरेको छैन भने यस्ता चुनौतीहरूलाई स्वीकार गरिन्छ र त्यस्ता व्यक्तिहरूले पनि आफै दण्डको शिकार हुनेछन्। इतिहासले पनि माफी माग्न दिने छैन र त्यसपछि समयले पनि उनीहरूलाई माफी दिने छैन।
जस्तो किसिमको सामाजिक सञ्जाल विधेयक ल्याइएको छ, यसमा चाहिँ यहाँको धारणा के हुन्छ?
त्यो पनि नियमन गर्नु एउटा कुरा हो, तर नियन्त्रण गर्ने होइन। सरकारको नियतै बेठिक देखिन्छ। आफ्नो अङ्कुश कायम गर्न खोजेको, आफू सबैलाई आफ्नो पुरै पक्षधर पुच्छर बनाउन खोजेको कुरा बाहेक केही पनि छैन।
जसरी देशको अवस्थालाई हेर्ने हो भने यो देश चाहिँ तिनजनाकै सेरोफेरोमा, पहिला चाहिँ तिन चारजना थिए जसमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो, त्यो सेरोफेरोबाट तपाईँ निस्किनुभयो। तर शेरबहादुर देउवाजी, केपी ओलीज्यू, प्रचण्डज्यू, यो तिनजना बाहेक अप्सनै छैन कि जनतासँग प्रधानमन्त्री बन्नु पर्यो भने यही तिनजनाले रोज्नुपर्ने बाध्यता।
यस्ता कुराको जवाफ म दिन्न।
यहाँको चुनावको सभामा व्यापक रूपमा के आउँथ्यो भने फ्री टिकट फ्री भिसा, युवाहरूको लागि के अब फेरि त्यही योजना चल्छ?
घुस खाने, पैसा लिने, मान्छेलाई पैसा लिएर पठाउने, मान्छे नेपालीहरूलाई पैसा लिएर अनि विदेश पठाउने कि नपठाउने?
गाउँ गाउँमा ओली, सहर सहरमा ओली गीत जुन थियो चुनावको टाइममा, त्यो 84मा चल्छ कि चल्दैन ओलीजीको?
अब गयो, उहाँको समय गयो।
सरकारले ल्याएको विधेयक छ, यसलाई माओवादीले कुन रूपमा लिएको छ त्यो त जनताले देखिरहेको अवस्था छ। आज पुष्पकमल दाहालज्यूले जुन बाटो बोल्नु भएको छ, यसले उहाँले प्रतिपक्षको भूमिका त निर्वाह गर्नुभयो, अब माओवादीले गर्ने के त आगामी दिन योजना के छ तपाईँहरूको?
अब एउटा त उहाँहरू कति आतङ्कित भयभीत हुनुहुन्छ भन्ने कुरा हामीलाई बिहान यहाँ आए पछाडि वितरण गरिएको आजको संसदको कार्यसूचीमा समेत चढिसकेको अध्यादेशहरू निर्णयार्थ पेश गर्ने भनिएको थियो। एकाएक घन्टी बज्नुभन्दा केही मिनट अगाडि मात्रै ती चिजहरू चाहिँ कार्यसूचीबाट हट्ने कुरा जानकारी आएको छ। यद्यपि औपचारिक रूपमा त सामान्य सभामुखले अहिले रुलिङ गर्नुहोला। यसरी हेर्दा अब अध्यादेशलाई हामीले दुईवटा पाटोबाट आज हाम्रो दलको नेताले पनि विशेष सम्बोधन मार्फत भनि नै सक्नुभएको छ। एउटा यो विधि पद्धति प्रणालीगत कुराका हिसाबले नीतिगत रूपमा प्रथम दृष्टिमै यो गलत छ, किनभने विभिन्न विपत्तिहरू आउन सक्छन्, अरू असजिला परिस्थितिहरू सिर्जना हुन सक्छन्। त्यस्तो परिस्थितिमा देश सञ्चालनका निमित्त भनेर गरिएको प्रबन्ध हो। सीमित केही मतलब विधेयकहरू ल्याएर अध्यादेश मार्फत काम गर्न सकिन्छ। जस्तो कोभिडै आएका बेलामा केही न केही चिजहरू चाहियो भने बनाउने भन्ने परिकल्पना गरिएको, ठुलो विपत्ति आयो, जनताहरू ठुलो दुःखमा परे, सङ्कटकालीन स्थितिको सृजना भयो, त्यस बेला संसद बस्न सकिँदैन, त्यस्तो अवस्थामा अध्यादेश ल्याउने भनेर संविधानले परिकल्पना गरेको हो। यहाँ त सहज सामान्य स्वाभाविक परिस्थितिमा संसदलाई धकेलेर व्यवस्था गरेर जुन ढङ्गबाट 6-6वटा अध्यादेश, त्यसभित्र चाहिँ 32वटा विधेयक जे ल्याउने काम गर्नुभएको छ, यो संसदीय मूल्य मान्यताका हिसाबले, लोकतान्त्रिक अभ्यासका हिसाबले सार्वभौम अधिकार सम्पन्न थलोलाई जुन ढङ्गले तेजोवध गर्ने, अवमूल्यन गर्ने काम गरेको छ, यो सरकार निरङ्कुश र अलोकतान्त्रिक छ भन्ने कुरा नीतिगत हिसाबले देखिन्छ।
आज प्रधानमन्त्री
त्यसपछि तपाईँ अर्को नियतका हिसाबले हेर्नुभयो भने यसले हामीले सुरुदेखि यो सरकारलाई हामीले के भनेका छौँ भने बिचौलियाहरूले कर्पोरेट हाउसहरूबाट चाहिँ यसलाई निर्माण गरिदिएको हो भनेका छौँ। आज तपाईँ ती अध्यादेश र अध्यादेशभित्रका विधेयकहरू अध्ययन गर्न थाल्नुभयो भने वास्सै गनाउने गरिकन कर्पोरेट हाउसका गन्धहरू आइराखेका छन्। त्यसैले एउटा मात्रै तपाईँ भूमिसँग सम्बन्धित विधेयक पढ्नुहोस् र गिरिबन्धु टी स्टेटको समस्या कहाँ गएर अड्केर बसेको छ, त्यो दुइटाको कनेक्सन सिधा सिधा एकदम सहजै बुझ्न सकिने गरी आएको छ। अरू यस्तै धेरैवटा कुरा जुन कुरा हाम्रो दलको नेताले आज सार्वजनिक रूपमा संसद मार्फत भनिसक्नु भएको छ। त्यसैले एउटा नीतिगत र प्रणालीगत हिसाबले, लोकतन्त्रको अभ्यासका हिसाबले नै यो ढङ्गले जे अभ्यास गरियो यो गलत छ। दोस्रो, नियतका हिसाबले जसरी चाहिँ विषयहरूमा विवादास्पद कुरा, अझ गिरिबन्धुको कुरा गर्नुहुन्छ भने त्यो त अदालतमा विचाराधीन छ, त्यसलाई समेत किराना लाउने गरिकन जे अध्यादेश ल्याउनु हो, विधेयक अगाडि ल्याउनु भएको छ अध्यादेशका मार्फत। यसरी हेर्दा यो अलोकतान्त्रिक, असंवैधानिक, यो चाहिँ बिचौलियाहरूले निर्माण गरेर चला
यहाँको भनाइअनुसार जुन विधेयक ल्याइएको छ अदालतमा विचाराधीन मुद्दालाई पनि प्रभावित पार्नेछ, यहाँको भनाइ।
त्यही त देख्यो सरासर, किनभने गिरिबन्धु टी स्टेट त अदालतमा विचाराधीन छ, त्यो चलिराखेकै छ मुद्दा। अब त्यो गिरिबन्धुलाई नै लक्षित गरेर उहाँहरूले चाहिँ अब भूमि सम्बन्धी अध्यादेश र विधेयक व्यवस्था गर्नुभएको छ, अरू पनि छन्। त्यसरी हेर्दा यो चाहिँ बिचौलियाहरूलाई र कर्पोरेट हाउसहरूलाई पोस्नका निमित्त निर्माण गरिएको छ, यसको ड्राफ्टै त्यहीँ भएको।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भनेका कुराहरू जनताले पत्याइहाल्नुपर्ने आधार चाहिँ के? किनभने आज रोस्टममा उहाँले भन्नुभएको छ कि हामी पक्राउ गर्न लागेको थियो, त्यही डरले हाम्रो सरकार ढालियो र त्यही डरले तपाईँहरू मिल्नुभयो, कङ्ग्रेस एमालेलाई कटाक्ष गर्नुभएको छ। ल तपाईँहरू सरकारमा हुँदाखेरि जुन पक्राउ गर्नेसम्मको कुरा अहिले गर्दै हुनुहुन्छ नि, त्यसको आधार र प्रमाण अहिले जनताको अगाडि किन राख्नुहुन्न?
त्यो त हाम्रो अध्यक्षले, प्रमुख प्रतिपक्षी दलको नेताले भने होइन नि, कमरेड केपी ओलीले सार्वजनिक कार्यक्रममा हामीलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेता र टावरहरूमै पक्राउ गर्ने षड्यन्त्र भइसके पछाडि हामी यहाँ पुगेको भनेर उहाँको पार्टीलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनाउनु पर्ने कारणको चाहिँ पुष्ट्याइदिने बेला बोल्नुभएको होइन। त्यसैले यसरी हेर्दा कमरेड प्रचण्डले भनेको होइन, हामीले त विश्लेषण गरेको, तपाईँहरू बिचौलियाका चाहिँ गर्भबाट, बिचौलियाका घरबाट मध्यरातमा जन्मनु भएको छ भनेर कमरेड प्रचण्डले भने हो। तर त्यसलाई थप पुनर्पुष्टि हुने गरिकन कमरेड केपी ओलीले आफ्नो पार्टीका नेता कार्यकर्तालाई सम्झाइ बुझाइ गर्नुभयो, त्यो कुरा चाहिँ एकपटक सम्झाउनु भएको प्रचण्डले आज।
सहकारीको विषयमा पुष्पकमल दाहाल प्रचण्डज्यूले बारम्बार रविको पक्षमा एउटा डिफेन्स गर्ने किसिमको काम गर्नुहुन्छ। अहिलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू रासोपाको सभापतिजीका वकिल हो भन्ने किसिमका आरोपहरू कङ्ग्रेस एमाले लगाउँछ, के भन्नुहुन्छ?
त्यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। अहिले रविजी निर्दोष हो कि दोषी हो त्यो हामीले फैसला गर्ने होइन। मुद्दा अदालतमा विचारा दिन्छ, मुद्दा अदालतमा विचारा दिन्छ, सम्मानित अदालतले त्यसको किनारा लगाइ नै हाल्छ।
त्यो त अदालतले, तर टीका टिप्पणी त गर्नुहुन्छ नि तपाईँहरू।
जहाँसम्म रविजीसँग जोडिएको कुरा र हाम्रा अभिव्यक्तिहरूका कुरा हामीले भनेको के हो भने आफ्नो पार्टीका नेपाली काङ्ग्रेसका उपसभापति एकजना जोडिनु भएको छ, सार्वजनिक लेखा समितिको चाहिँ सभापति समेत तानिनु भएको छ भन्दा अब अर्को पनि हेर्नुहोस् तपाईँ, जापानमा मन्त्रीसहितको एउटा टोली गयो, जापानको अध्यागमनले फिर्ता गरिदियो, पैसा बुझाउने निर्दोष नागरिकहरू चाहिँ जेलमा हुनुहुन्छ, अनि मानव तस्करमा सक्रिय रहेर पैसा बुन्ने मन्त्री सयर गरेर हिँडिराख्नु भएको छ। भन्दा हामीले अहिले भनेको कुरा के हो भने कानुन अनुहार हेरेर हुनु हुँदैन, कानुन भनेको कुरा सबैलाई बराबरीको ढङ्गले तजबिजी गर्नुपर्छ, लागू गर्नुपर्छ।
यो देशमा चाहिँ बराबर छ कानुन।
त्यही कानुनलाई अभ्यास गर्ने, कानुनको कार्यान्वयन गर्ने, लागू गर्ने त सरकार हो नि।
उपेन्द्र यादवज्यूसँग तपाईँहरूको सहकार्य कतिको हुँदैछ?
अब अहिले त उहाँहरू सत्ता पक्षकै मोर्चामा हुनुहुन्छ। हामीले उपेन्द्रजीहरूलाई भनेको र यहीँबाट पनि के अपिल गर्न चाहन्छौँ भने साँच्चै उहाँहरू जनता देशका प्रति संवेदनशील हुनुहुन्छ। सरकारले अहिले गरिराखेको निरङ्कुश र अलोकतान्त्रिक कदमको जे स्थिति छ यसका विपक्षमा हुनुहुन्छ र लोकतन्त्रको रक्षा गर्ने, निरङ्कुशताका विरुद्धमा खडा हुने र नागरिकका अधिकारहरू चाहिँ रक्षा गर्ने हो भने उहाँहरू अझ क्षेत्रीय पार्टी हो, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। भूमिसँग सम्बन्धित अध्यादेश र ऐन पढ्नुभयो भने सबभन्दा घातक त मधेसमा हुनेवाला छ। त्यसैले यदि साँच्चै देश जनता नागरिकका प्रति उहाँहरू जिम्मेवार हुने, लोकतन्त्रका प्रति उहाँहरू चाहिँ इमान्दार हुने हो भने उहाँहरू दृढतापूर्वक यो अध्यादेशको विपक्षमा खडा हुनुपर्छ।
यहाँहरूबाट कुनै पहल भइरहेको छ कि छैन कुराकानी या कि सहकार्य?
हामीले औपचारिक आधिकारिक संस्थागत रूपमा उहाँहरूलाई यो कुरा हाम्रो पार्टीका अध्यक्षले भनि नै सक्नुभएको छ। अब निर्णय त उहाँहरूको कुरा हो, त्यसमा हामीले दबाब दिने कुरा होइन। यो चाहिँ खास गरिकन उपेन्द्रजीको पार्टी र उपेन्द्रजी कति राष्ट्र र जनताका प्रति हुनुहुन्छ भन्ने कुराको एउटा राम्रोसँग मूल्याङ्कन गर्ने अवसर हो। उहाँले आफूलाई कुन कित्तामा उभ्याउनुहुन्छ प्रतीक्षा गरौँ।
माओवादीका नेताहरूले भनिरहेका छन् कि अहिलेको सरकारले जुन अध्यादेश ल्याएको छ यो मधेस विरोधी हो, कि यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब हेर्नुहोस्, माओवादी मित्रहरू जे देख्यो कि यो देश विरोधी मधेस विरोधी भन्ने गरेर भनिरहनु भएको छ, त्यस्तो केही पनि होइन। आएको अध्यादेश देश र जनताको हितमा छ। हामीले सहमतिमै यदि कुनै त्रुटि छ भने उहाँहरूले हामीलाई भन्नु पर्यो, सत्तापक्षलाई भन्नु पर्यो, सरकारलाई सल्लाह दिनु पर्यो र सरकार पनि अन्तर्विरोधमा जानुभन्दा सहमतिमै त्यसलाई पास गर्ने, बहुमत हुँदा हुँदै पनि जुन प्रकारले बाहिर हल्ला छ कि सरकारसँग बहुमत छैन, त्यस्तो केही पनि कुरा होइन,
बाहिर हल्ला भन्दा पनि के हुन्छ भने पटक पटक हरेक कार्यक्रममा प्रधानमन्त्रीज्यू आफै स्वयं भन्नुहुन्छ यो सरकार ढल्दैन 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 ढल्दैन, रेगुलर एउटै कुरा हरेक ठाउँबाट आउँछ। म अहिले प्रधानमन्त्री छु, म पछि चाहिँ शेरबहादुर देउपा भइहाल्छ। यसले के हुन्छ भने पटक पटक प्रधानमन्त्रीज्यू आफै हरेक कार्यक्रममा गएर यो सरकार ढल्दैन भनेपछि त अन्यलता हुन्छ नि कि सरकार ढलिरहेछ कि।
त्यस्तो केही पनि होइन। माओवादी मित्रहरू सत्ता बाहिर गइसकेपछि उहाँहरू अहिले प्रमुख प्रतिपक्षमा बसिरहनु भएको छ। प्रमुख प्रतिपक्ष भनेको वेटिङ सरकारको लाइनमा बसेको हो, हामीले त्यही बुझेका छौँ। तर उहाँहरूले सरकारलाई सचेत गराउनु भन्दा, सरकारलाई सहयोग गर्नुभन्दा, सरकारलाई उचित सल्लाह दिनुभन्दा उहाँ कति छिटो हुन्छ यो सरकार ढाल्ने र फेरि पनि सरकारमा आउने सोचको साथ अगाडि बढिरहनु भएको छ।
यो 7 महिनाको सरकारको कामलाई हेर्ने हो भने जनतामा हुनुपर्ने सन्तुष्टि छ, जनताले त्यो अनुभूति नै गर्न पाएको।
अब म तपाईँलाई भन्दैछु, जनता यो सरकारको विरुद्धमा छैन होला। हिजो जब पार्टी अध्यक्ष केपी शर्मा ओलीजी सरकारको प्रमुख भएर जब आउनुभयो, स्वाभाविक छ देशको स्थिति कस्तो थियो र आज कस्तो छ त्यो पनि त हामीले हेर्नु पर्यो नि।
कायापलट भयो देशमा?
कायापलट त त्यतिकै हुँदैन, कायापलट हुनलाई त अझै कति वर्ष हामीले कुर्नुपर्ने हो। तर पञ्चायत ढलेको दिनदेखि आजसम्म हामी हेर्दै आउँ त बिस्तारै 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 त उँभो लागेकै छ।
दशकौँ मान्यज्यू, दशकौँ बितिसक्यो तर जनताले अनुभूति, म बाल्यकालमा हुँदा, बच्चा हुँदाको बेला शेरबहादुर देउवाजी प्रधानमन्त्री, अहिले पनि उहाँकै नाम सुनिरहेको छु कि अब फेरि पालो चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँकै। र तपाईँको भूमिकाको बारेमा बोल्नुपर्दा अहिले पनि रघुवीर महासेठ भनेपछि अहिलेको सरकारको ग्रान्ड डिजाइनर, प्लानर तपाईँ हुनुहुन्छ भनेर पर्दा पछाडिको तपाईँ हुनुहुन्छ, ओलीको विश्वासिलो पात्र भनेर चिनिन्छ। यो 6-7 महिनाको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
सुन्नुहोस्, मैले अघि भनिहालेँ, बिग्रेको कामहरूलाई यो सरकारले अहिले ट्र्याकमा ल्याउँदैछ। चाहे त्यो आर्थिक वृद्धिको कुरा होस्, चाहे भौतिक विकासको कुरा होस्, समय त लाग्छ। यति छिटो जति हामी सोचिरहेका छौँ त्यो हुँदैन। किन हुँदैन भने
कहाँ छिटो भयो, अब त कालो मेहन्दी लगाउनु परिरहेछ हामीलाई।
होइन, सुन्नुहोस् है, म भन्छु कुनै पनि संसारको देशको कुरा म गर्न चाहन्छु। अहिले भन्छन् बहुदल आइसकेपछि नेपाल विकास गरेन, ऋणै ऋण थप्यो, यस्तो भयो त्यस्तो भयो, त्यस्तो हुँदै होइन। हामी कल्पना गरौँ त, बहुदल आउँदा नेपालको स्थिति के थियो, गणतन्त्र आउँदा नेपालको स्थिति के थियो र आज नेपालको स्थिति के छ, त्यो मैले व्याख्या गर्नु त परेन।
हिजोसम्म कल कारखाना थियो, आज चाहिँ कल कारखानाहरूलाई बन्द गराएर राजनीतिक दलहरूले आफ्नो व्यापार सुरु गरिदिए। जसरी तपाईँ जनकपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, जनकपुर चुरोट कारखानालाई अहिले मुख्यमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय बनाइदिएको छैन, प्रदेश कार्यालय।
हेर्नुहोस्, जनकपुर कारखाना सञ्चालन गर्नको लागि हामीले सरकारलाई सल्लाह दिएका छौँ र मलाई विश्वास के छ भने जनकपुर चुरोट कारखाना जो नेपालको कुनै जमानामा सबभन्दा बढी राजस्व तिर्ने कारखानामा गनिन्थ्यो, त्यो कि त सरकारले चलाउँछ कि त लिजमा प्राइभेट सेक्टरलाई दिएर चलाउन लाउँछ, तर त्यसको विकल्पै छैन। अहिले नेपालमा सूर्य टोबाकोको मोनोपोली छ, एउटा कम्पनी छ, जे गरे पनि हुने, त्यो कुरो नेपाल सरकारलाई पनि थाहा छ र निकट भविष्यमा कल कारखाना सम्बन्धमा अहिले यसैमा आइसकेको छ, अध्यादेशभित्र पनि आएको छ त्यो कुराहरू। र विश्वास हुनुहोस्, यो सरकार विकास मैत्री हो, यो सरकार जनता मैत्री हो र देशलाई कसरी ट्र्याकमा लाने प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू उहाँहरूले सरसल्लाह गरेर अगाडि बढिरहनु भएको छ।
तपाईँले यो बोलिरहँदा कङ्ग्रेस र एमालेको न सिद्धान्त, न गन्तव्य, न विचार मिल्थ्यो। अहिले जुन नयाँ समीकरण भएको छ, सरकारको सिट सङ्ख्या अनुसार एकदम बलियो सरकार पाएको छ देशले, तर जनताले के पाउने? न सडकको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, रोजगारको अवस्था त्यस्तै छ। एउटा भनौँ न, अहिले पनि कैयौँ स्वास्थ्य चौकीहरूमा सामान्य जुन उपचारको लागि चाहिने औषधिहरू हुन्छ त्यो पाइँदैन।
त्यस्तो होइन, सुन्नु सुन्नु सुन्नु, त्यस्तो हुँदै होइन।
कसरी परिवर्तनको कल्पना गर्ने?
तपाईँलाई थाहा छ सडकको अवस्था पनि हिजो अस्तिभन्दा राम्रै छ।
तपाईँ त मन्त्री नै भन्नुभएको थियो नि सर,
म भन्दैछु राम्रै भएको छ। कल कारखाना अब कसरी बन्द, यो त यही सरकारले बन्द गरेको त होइन नि। अब यो बन्द भएको कल कारखानाहरू कसरी सञ्चालन गर्ने, यो अध्यादेश
तर यो सरकारले बन्द नगरे पनि भूमिकामा त थियो नि कङ्ग्रेस, एमाले, माओवादी।
थिएन। अब यसमा हामी नजाउँ, पछाडिपट्टि नफर्कौँ। इतिहासबाट हामीले पाठ सिक्ने हो, इतिहास दोहोऱ्याउने होइन, पाठ सिक्ने हो र भएको कमी कमजोरलाई सुधारेर अगाडि जाने हो। त्यसैले विश्वास सुन्नुहोस्, यो नेपाली काङ्ग्रेस नेकपा एमालेको यो सरकार जनताको हितमा, देशको हितमा काम गर्नेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
तपाईँ चाहिँ मन्त्री किन बन्नु भएन?
धन्यवाद।
मन्त्री किन बन्नु भएन?
अहिले यो सरकारलाई
मन्त्री बनाउँदै हुनुहुन्छ तपाईँ, त्यति कुरा चाहिँ थाहा छ, तर तपाईँ चाहिँ किन बन्नु भएन?
यहाँ सुन्नुहोस् है, यो सरकारलाई अहिलेको म मन्त्री थिएँ, सरकार चेन्ज हुँदा म देशको प्रधानमन्त्री थिएँ र अहिले यो सरकारमा जो साथीहरू जानुभएको छ सब सक्षम हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ, उहाँहरूबाट राम्रो काम हुन्छ, त्यो हामीले पनि आशा गरेका छौँ। विश्वास हुनुहोस्, यो सरकार जनताको बिचमा दिन प्रतिदिन लोकप्रिय भइरहेको छ।
जनमत पार्टीको सरकार ढल्दैछ मध्य प्रदेशमा।
यो अहिले हामी यो एजेन्डामा प्रवेश गरेका छैनौँ।
किनभने विभिन्न सञ्चार माध्यमहरूबाट के आइरहेछ भने उपेन्द्र यादवजीसँग सरकारको बार्गेनिङ चलिरहेको खबर चाहिँ कतिको सत्यता छ कि यो भ्रममा पार्ने समाचार हो?
तर त्यस्तो चाहिँ होइन। अहिले यो सरकारलाई बिदा गर्ने या नयाँ ल्याउने हाम्रो बिचमा छलफल भएको पनि छैन। तर एउटा कुरा ध्रुव सत्य के छ भनेदेखि यो सरकारबाट, अहिलेको वर्तमान सरकारबाट जुन हामीले आशा र विश्वास गरेका थियौँ त्यो अनुरूप यो सरकार काम गरेन, त्यहाँका मन्त्रीहरूले त्यो काम गरेन।
प्रचण्डज्यूले भन्नुभयो सबैलाई थुन्न लागिरहँदा हाम्रो सरकार ढल्यो, यो आरोपलाई तपाईँले कसरी लिनुहुन्छ?
पछि कुरा गरौँ न नि। अब यो विपक्षी दलको नेताले पार्लियामेन्टमा बोलेको कुरामा अहिले टिप्पणी नगरौँ, पछि गरौँ।
विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्चारहरूमा के देखिरहेको छु भने उपेन्द्र यादवज्यूसँग बार्गेनिङ सुरु भयो, सरकारले बार्गेनिङ सुरु गर्यो, उपप्रधान तथा स्वास्थ्य मन्त्री अथवा गृहमन्त्री अथवा मध्य प्रदेशमा मुख्यमन्त्रीको दाबी गरिएको जुन हल्ला हो कि के हो, सत्यता कति छ यो कुरामा?
अब यो त हेर्नु समयले प्रमाणित गर्ने कुरो पनि हो र अहिले यस्तो कुनै पनि होइन अब सरकारमा जाने नजाने भन्ने कुरै छैन। किनभने यो चोर बाटोबाट जुन अपनाएको जुन अहिले हत्कण्डाहरू गरे, यो अध्यादेश चोर बाटोबाट ल्याएको भएर हाम्रो विमति त्यहाँनिर हो।
सरकारले चोर बाटोबाट यो अध्यादेश ल्यायो, भोलि गएर यो बोल्दै हुनुहुन्छ मान्यज्यू, भोलि गएर तपाईँ आफै फेरि सरकारमा नगइदिनु होला।
एकदम हो, एकदम ल्याएकै हो। किनभने होइन, अब यही हामीले अहिले भर्खर पनि अघि हामीले एउटा बैठक पनि भर्खर सम्पन्न गरेका थियौँ र हाम्रो हिजो पनि एउटा कार्यदल थियो, त्यो कार्यदलले पनि हामीले निष्कर्षमा त्यही निकालेकै थियो र पहिलादेखि पनि बोल्दै आएको हो होइन। जनतालाई लुट्न यसरी पाइँदैन होइन। जनतामुखी सरकार बनेको हो भने अध्यादेशको बन्दी चाहिँ हामी संसदलाई बनाउन पाइँदैन।
यदि सरकारले यो अध्यादेश चोर बाटो ल्याइरहेको छ भने तपाईँहरू माओवादीसँग कुनै कुराकानी तालमेल किन भइरहेको अवस्था छैन?
होइन, यसो छ
माओवादीका नेताले भनिरहेका छन् कि जसपाले कुनै किसिमको अब निर्णायक ठाउँमा हुनुहुन्छ, देश र जनतालाई अलिकति पनि माया छ भने उहाँ चाहिँ अहिलेको सरकारको अध्यादेशलाई साथ दिनुहुन्न भन्ने किसिमका टिका टिप्पणी।
होइन, त्यो त हेर्नुहोस् न, अब समय र सान्दर्भिक कुरा हो होइन। समयले कसरी ल्याउँछ, जसरी अरू सबैमा ठिक भए तापनि हामीले देख्दाखेरि हामी भूमिमै अड्केको छौँ होइन। किनभने हाम्रो यहाँ जल जङ्गल जमिनको कुरो छ होइन। आज चुरे यदि उत्खनन भयो भने अथवा जङ्गल फाँडियो भने हाम्रो मधेस प्रदेशको अवस्था के हुन्छ होइन। र हिमाल पहाड पनि नाङ्गिने अवस्था पनि छ। हिमाल पहाडको किन तपाईँको विकासको कुराहरू ल्याएन होइन, तल किन झऱ्यो? आज भोलि यो खतरा मुक्त हुनुपर्छ हाम्रो देश, हाम्रो मधेस, हाम्रो तराई होइन हुनुपर्छ भन्ने हाम्रो एउटै एजेन्डा छ। अहिले अर्को कुनै पनि एजेन्डा छैन। जसरी भए पनि तराईका नागरिकलाई व्यवस्थित गर्ने। अर्को जुन चाहिँ तपाईँको अहिले जो जग्गाविहीन भनिएको छ जसलाई, त्यो वास्तवमा आधिकारिक हो कि होइन, किनभने त्यसको पनि पूर्ण रूपले पहिचान गरिसकेको अवस्था छैन। यो अहिले भोटको राजनीति गरिरहेको भएर अहिले हाम्रो त्यस्तो कुनै पनि एजेन्डा छैन।
तपाईँहरू यसको मतलब सरकारमा जानुहुन्न? सरकारको नाली बेली खोल्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, सत्ता पक्षतिरका मान्छेहरू घरमै रहेर पनि फरार हुन सक्छन्।
रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन। सरकार बलियो त्यति बेला जोखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार।